हाम्रो अमन सर र खैन्द्र सरले खोइ गर्लफ्रेन्डलाई के किनिदिने भन्दैछन् केटाहरू। ल छिटो किन, के गर्ने हो?
लु किनिदिइहाल्न उता सिक्री, सुनको सिक्री।
सुनको सिक्री सुनभन्दा कम छैन, हराएमा डर छैन भन्ने किन्नै हिँड्ने।
स्वयम्वरमा काम दिइहाल्छ। स्वयम्वरमा काम दिइहाल्छ।
यता हेरे यता 10 मिनट जति हरायो, कहाँ छिराएको नि कुन चाहिँ देखेर उतै लट्ठे भएर बस्छ। हाम्रो घर भाइ त केटी लिएर पछि पछि कुद्छन् भाइ, नकुदा अन्त। हाम्रो अङ्कलहरू टिलिक्क कालो चस्मा लगाएर बसिरहनु भएको छ होइन।
झरे भन्ने खैन्द्रको चिक्सले होइन, धोका दिएदेखि खैन्द्र बेग्लै तनावमा छ, स्वस्थ छ, के गर्नु?
खुवाइ भनेको यस्तो हुनुपर्छ क्या,
बिस्तारै खा, अर्को प्लेट पनि आउँछ नआत्तिन।
खुवाइ भनेको यस्तो हुनुपर्छ। यस्तो खुवाइ भयो भने चाहिँ पुरै।
जो चाहिँ जति खायो भने अगाउँदैन त्यसकै नाम अमन।
हेलो हेलो गाइस, आज चाहिँ न्यु इयर वैशाख 1 गतेको चाहिँ हामी चाहिँ सुनबर्सी मेला जाँदैछौँ। यता हाम्रो भाइ छन् होइन। अनि ट्याक्क हामी चाहिँ यहाँ सुनबर्सी चाहिँ पुग्न लागेको छौँ। यो झुलुङ्गे पुल लिएर छौँ हामी चाहिँ होइन।
अनि अहिले चाहिँ हामी चाहिँ झुलुङ्गे पुल छेउको पसलहरूमा चाहिँ आइपुगिसकेका छौँ। यो झुलुङ्गे पुल हो होइन। आज चाहिँ यो झुलुङ्गे पुलमा कसैलाई पनि चढ्नु दिएको छैन, मान्छेको चाप बढी भएको कारणले गर्दा। त्यही भएर हामी पनि यतिखेर ट्याक्क लगाएर मुनिको भाटाको पुलबाट चाहिँ हामी चाहिँ पारी चाहिँ तर्दैछौँ।
यता आउने मान्छेहरूको जाने मान्छेहरूको चाहिँ पुरा भिड रहेको छ गाइस। अनि ट्याक्क पुलमा चाहिँ अहिले चाहिँ चढ्न दिएको छैन मान्छेहरू चाहिँ होइन। एक दुईजना यताबाट जाँदैछन्, त्यो फर्केर बसिरहेका छन्। अनि न्यु इयरको चाहिँ सबजनालाई चाहिँ शुभकामना होइन, ह्याप्पी न्यु इयर। अनि ट्याक्क आज चाहिँ मेला घुम्न आइँदैछ होइन। सब केटाहरू उता अगाडि गइरहेछन् बाइकमा, हामी चाहिँ अलिकति भिड भएर हिँड्दै गइँदैछ बाहिरमा चाहिँ होइन। त्यसो त बाइक राख्दैछन् अहिले चाहिँ होइन ट्याक्कसँगले। अनि मेला चाहिँ भिडै छ पुरै, मान्छेहरूको आउनु जाने चलिरहेछ होइन। केटाहरू बाइक राखेर चाहिँ यहाँबाट यसै पुरा बिल काट्दैछन् अहिले चाहिँ होइन। यसै राखेर निस्किसक्यो होइन। को
कपाल मिलाउँछु।
हेलमेट दिइराख्थेन।
कम।
राख्दिनँ।
अनि यता हाम्रो खगेन्द्र सर आइसक्यो बाइक राखेर। केटाहरूको के हो पुरा पैसाको ए बिल पो रहेछ। ट्याक्क हामी चाहिँ अब यतातिर चाहिँ लाग्दैछौँ मेलातिर।
अनि हामीले चाहिँ बाइक साइक राखिसकेर ट्याक्कसँगले चाहिँ सुनबर्सीको गेटतिर चाहिँ लाग्दैछौँ हामी, छिर्ने गेटतिर। आज चाहिँ भिड छ होइन, मान्छेहरू टन्नै नै छन्, तर पोहोरको भन्दा चाहिँ अलिक पातलै जस्तो लाग्यो होइन। तर मान्छेहरू चाहिँ योपल्ट पनि भिडै छ छन चाहिँ यत्तिको चाहिँ होइन। ट्याक्कसँगले चाहिँ हिँड्न पनि अलिकति गाह्रो गाह्रै अवस्था रहेको छ यहाँनिर चाहिँ। अनि हामी चाहिँ ट्याक्क भित्र छिरिसकेका छौँ अहिले चाहिँ होइन यताबाट। अनि ट्याक्क लगाएर अब हामी चाहिँ एक राउन्ड चाहिँ लाउने भनेर हिँड्दैछौँ। अनि हामी चाहिँ अब चाहिँ ट्याक्कसँगले राउन्ड लाउनको लागि चाहिँ हाम्रो चाहिँ हिँड्ने सुरुवात चाहिँ भइसक्यो होइन। अनि हामी चाहिँ हिँड्दैछौँ, यस्तो भिड छ पुरै होइन, खचाखच भिडले भरिएको छ। यतापट्टि गुडियाहरूको पसल अन्य धेरै पसलहरू रहेको छ। अनि हामी चाहिँ ट्याक्कसँगले चाहिँ लाग्दैछौँ अब यताबाट चाहिँ सुई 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 भएर चाहिँ होइन। अब भिड छ, त्यही भएर हामी चाहिँ अब एक राउन्ड घुम्नु कति बेर लाग्ने हो थाहा छैन होइन। ट्याक्क अनि हामी चाहिँ अब चाहिँ सर भएर वरिपरि राउन्ड चाहिँ लाउँदैछौँ है त गाइसहरू। अनि यतापट्टि चाहिँ त्यो छाप हान्ने के हो त्यो रहेको छ होइन। अनि यो चाहिँ सुनबर्सीमा भएको मन्दिरहरू हो होइन। अनि यता यो चस्माहरू अनि मान्छेहरू टन्नै यतिखेर आवत जावत चाहिँ भइरहेछ यहाँनिर चाहिँ होइन। अनि मन्दिरमाहरूमा चाहिँ बिहानैदेखि चाहिँ पूजा गर्ने मानिसहरूको चाहिँ भिड छ होइन। अनि पूजा गर्नेले गरिरहनु भएको छ अहिले पनि। अनि ट्याक्कसँगले हामी चाहिँ यतिखेर यहाँ आइपुग्दा फेरि भनेको लगभग 1:30 जति भइसकेको छ होइन। अनि ट्याक्क मान्छेहरूको भिड चाहिँ उस्तै रहेको छ, पुरै मान्छेहरू आउने क्रम जाने क्रम जारी बराबरै जस्तो रहेको छ। अनि यहाँ चाहिँ मन्दिरमा मान्छेहरूको चाहिँ पुरै भिड लागेको छ, पूजा गर्नको लागि पनि आवत जावत पनि भइरहेको छ होइन मन्दिरमा चाहिँ। अनि मानिसहरूको पूजा गर्नेले गरिरहनु भएको छ अहिले चाहिँ यो मन्दिरमा चाहिँ ट्याक्कसँगले लगाएर होइन। अनि हामी चाहिँ राउन्ड लाउँदैछौँ। अनि यतापट्टि चाहिँ हात्ती पनि राखिएको छ मन्दिरमा यसरी बनाएर ट्याक्क। अनि मानिसहरू फोटोसोटो खिचिरहेछन् पुरै हात्तीको सुँड समाएर कान लिएर सबैतिर। अनि ट्याक्क यता काउन्टर रहेको छ, पैसा लेख्नुको लागि यो काउन्टर रहेको छ होइन। यहाँनिर चाहिँ पैसा सहयोग गर्नेले गर्नुभएको छ।
हामी चाहिँ एक राउन्ड चाहिँ पुरा गरेर आइसक्यौँ होइन। एक राउन्ड चाहिँ घुम्नु, एक राउन्ड घुम्नलाई लगभग आधी घन्टा जति लाग्यो।
एउटा यता हेरे यता 10 मिनट जति हरायो, कहाँ छिरो पनि कुन चाहिँ देखेर उतै लन्ठे भएर बस्छ।
भिड राम्रो छ होइन?
अनि हामी चाहिँ पर्खिँदा पर्खिँदा बल्ल बल्ल पर्खिँदा भाइसँग हाम्रो घर भाइ चाहिँ केटी लिएर पछि पछि कुद्छन् भाइ, नपुग्यो अन्त। हाम्रो खैन सर यतापट्टि
खैन्द्र हेर चस्मा लाएर सिङ्गम
होइन होला के हो?
हामी चाहिँ यहाँ एक राउन्ड लगाएर चाहिँ ट्याक्कै यतापट्टि गेट लिएर चाहिँ आएर बसिरहेको छौँ।
मलाई पनि सुत्दो रहेछ यार।
हो यार।
कालो देख्छु त हौ।
रुको जरा, सबर करो।
बल्ल सेतो देखेँ।
खै हाम्रो चाहिँ कस्तो आउँदै रहेछ कि रहेन अझ।
एउटा चस्मा तिनजनालाई भ्याइदियो अब हुन्छ त।
यो भनेको त कला हो नि, एउटा चस्मा तिनजना लाउने भनेको राम्रै देखिँदो रहेछ।
भयो, धेर लाउनु हुँदैन। अहिले केटीहरू पुर्लुक पुर्लुक ढल्यो भने के गर्छस् फेरि? गाह्रो छ यहाँ।
ढल्यो भने उठाउनु पर्छ। ट्याक्क हामी एक राउन्ड पुरा गरिसक्यो। अब यहाँ के गर्ने भनेर चाहिँ यता खैन्द्र सर दोकान हेर्दैछ।
खैन्द्रले गर्लफ्रेन्डले औँठी सौठी किनिदिन्छ अरे भनेर यसो
सोच्दैछ। औँठी पसलहरू रहेको छ होइन। अनि यता हाम्रो अमन सर र खैन्द्र सरले खोइ गर्लफ्रेन्डलाई के किनिदिने हुन्छ केटाहरू, छिटो किन के गर्ने हो?
किनिदिइहाल्नु त सिक्री, सुनको सिक्री।
सुनको सिक्री।
स्वयम्वरमा काम दिइहाल्छ।
सुनभन्दा कम छैन, हरामा डर छैन भने किन्ने हिँड्ने।
स्वयम्वरमा काम दिइहाल्छ।
एक अनि मान्छेहरू चाहिँ यसपालि चाहिँ पोहोरको भन्दा अलिक कमेर छन् होइन, त्यति साह्रो भिड चाहिँ छैन, ठाउँ ठाउँमा चाहिँ छ, त्यति साह्रो धेर चाहिँ छैन। अनि यो चाहिँ यतापट्टि गेट रहेको छ। अनि हामी चाहिँ एक राउन्ड पुरा लाएर चाहिँ ट्याक्क यहाँनिर चाहिँ एकछिन चाहिँ बसिरहेछौँ। अनि यता चाहिँ हाम्रो हरेक माल 100 रुपियाँ रहेछ होइन। ए हरेक माल 100 रुपियाँ के किन्छ?
हरेक माल 100 रुपियाँ, हरेक माल 100 रुपियाँ, हरेक माल
हरेक माल 100 रुपियाँ रहेछ। हरेक माल 100 रुपियाँ, जे लगायो भने 100 रुपियाँ रहेछ यहाँ चाहिँ गाइस होइन।
100 रुपियाँ, हरेक माल 100 रुपियाँ, हरेक माल 100 रुपियाँ, हरेक माल 100 रुपियाँ।
यहाँ चाहिँ थाल बटुकादेखि लिएर
हरेक माल 100 रुपियाँबाट, हरेक माल 100 रुपियाँबाट, जे लगे पनि 100 रुपियाँबाट, छानी रोजी 100 रुपियाँबाट, हरेक माल 100 रुपियाँ, हरेक माल 100 रुपियाँ, हरेक माल 100 रुपियाँ।
के बोले भाइ? के जथाभावी बोले?
फोनमा नि 100 रुपियाँ गोटा।
हरेक माल 100 रुपियाँबाट, हरेक माल 100 रुपियाँबाट, जे लगे पनि
फोन पनि 100 भने चाहिँ किनिदिइहाल्ने हो।
हरेक माल 100 रुपियाँ, हरेक माल 100 रुपियाँ, हरेक माल 100 रुपियाँ।
हरेक माल 100 भनेपछि चाहिँ
हरेक माल 100 रुपियाँबाट, हरेक माल 100 रुपियाँबाट, जे लगे
थाल बटुका चम्चीहरू रहेका छन् यहाँ चाहिँ होइन।
हरेक माल 100 रुपियाँ, हरेक माल 100 रुपियाँ, हरेक माल 100 रुपियाँ।
जे किने पनि 100 रुपियाँ रहेछ यहाँ चाहिँ।
हरेक माल 100 रुपियाँबाट, हरेक माल 100 रुपियाँबाट, जे लगे पनि 100 रुपियाँबाट, हरेक माल 100 रुपियाँ, हरेक माल 100 रुपियाँ, हरेक माल 100 रुपियाँ।
ल, किन के किन्ने हो?
हरेक माल 100 रुपियाँबाट, जे लगे पनि 100 रुपियाँबाट, छानी रोजी 100 रुपियाँबाट, हरेक माल 100 रुपियाँ, हरेक माल 100 रुपियाँ, हरेक माल 100 रुपियाँ।
के थाल बटुका किन्ने हो? अनि यो चाहिँ सुनवर्सीको सुन्दर पोखरी हो गाइस होइन। पोखरी चाहिँ दामी रहेको छ। अनि यतापट्टि चाहिँ यहाँनिर चाहिँ पूजा गरेर चाहिँ यस्तो घडाहरू चढाइएको छ यहाँनिर चाहिँ होइन। अनि यतापट्टि नाउहरू रहेको छ ट्याक्क यहाँनिर बोटिङ गर्नको लागि बोटिङहरू रहेको छ। यता एउटा चाहिँ रहेको रहेछ बोटिङ चाहिँ, एउटामा चाहिँ मान्छेहरू बोकेर कुदिरहेको छ होइन। बोटिङमा चाहिँ ट्याक्क
खैन्द्रको फोटो हान्दैन, खैन्द्र पुरा यसो यसो गरेर बस्न आइरहेको छ।
महेन्द्र कोचाउँ।
खैन्द्रको चिक्सले होइन धोका दिएदेखि खैन्द्र बेग्लै तनावमा छ, सोच्दैछ के गर्नु भन्दै। म फेरि अगाडि आएर बस्दै
फेरि अलिकति गर्दा
खैन्द्र हो हो हो
हो कि होइन अन्त?
चिक्सले धोका दिएको हो, खैन्द्रलाई चिक्सले धोका दिएको हो कि होइन खैन्द्र?
होइन होला के हो?
अहिले भर्खर हो भन्दै थियो, अहिले कहिले होइन भन्नु फेरि।
हो नि होइन। चिक्सलाई धोका दिएर पुरा एकरो टोलाएर बसिरहेको हुन्छ क्या फेरि।
यहाँ हाम्रो भीम अङ्कल पनि भन्नुभएको।
हाम्रो अङ्कलहरू टिलिक्क कालो चस्मा लगाएर बसिरहनु भएको छ होइन।
ए के छ तेरो खबर?
यता चानी
यो गुडिया त म लानु पर्यो, यो म लानु पर्यो।
चानी त चिनेन। लगाऊ गुडिया लगाऊ। अङ्कल त मेला भरिसक्यो अरे बस्नु भयो जस्तो।
मेला भरियो देवा पनि आजको
आज त खासै भिड चाहिँ रहेन झन् त्यति धेरै।
73 सालको मेला भरियो।
83 हौ।
83 हो,
कैसा लगा मेरा मजाक?
10 वर्ष पछाडि गएर
10 वर्ष भनेपछि हाम्रो ठुलालाई मेला डरै लाग्यो।
साल बिर्सिने गरी।
ठुलो हामी लाग्यौँ ल।
ल हामी चाहिँ ल यो पोखरीमा के बोटे हान्दिने हो त एकचोटि अरे क्या खोरानी
म भिडियो खिचिदिन्छु, झम्म गरेर हान्दैन न, यस्तो डाइप हान्ने क्या
हाम्रो। कस्तो टाइप होइन सर गलेर फेरि
चारियो त यो त।
ल चाहिँ गर्लफ्रेन्डले धोका दिएदेखि चाहिँ उठौँ कि बसौँ कि
एस टक्क भुइँमा राखिरहेछ हाम्रो खगेन्द्र सरले।
स्ट्यान्डमा बसिरहेको छ। जाम भएर चाहिँ बसिरहेको छ होइन, पुरै चक्का जाम भयो जस्तो भइरहेछ। अगाडि सब रोकिरहेको छ। हामी यहाँ बसेको 5 मिनट भइसक्यो, जाम खुल्दैन, अलिअलि खुल्दैछ।
कहाँ जाने त?
पुरै भिड छ यो लाइनमा चाहिँ। बल्ल बल्ल भिडमा चाहिँ चेप्टिँदा चेप्टिँदा गरेर चाहिँ होइन यता अगाडि निस्क्यौँ। लगभग 15 मिनट जति लागेर चाहिँ साह्रो भिड थियो होइन, झनै चेप्टेर बिजोग भएन नि। यता भान्जाले हेरेर झनै सक्यो। यता चाहिँ जुलफी पसलहरू चाहिँ रहेको छ होइन, जुलफीहरू ट्याक्क पाक्दैछन् यतिखेर, ताजा ताजा लिनेले लिँदै हुनुहुन्छ जुलफीहरू ट्याक्कसँगले। अनि यतापट्टि पनि ट्याक्क जुलफीको लाइनहरू चाउमिनहरू सब रहेको छ होइन, त्यस्तो रहेको छ। अनि ट्याक्क हामी चाहिँ अब जाँदैछौँ यतातिर, यसो जुलफी चाहिँ चबाइदिउँ न त नयाँ वर्षमा भनेर चाहिँ हामी चाहिँ चबाउन चाहिँ जाँदैछौँ यतातिर चाहिँ। अनि हामी चाहिँ ट्याक्कसँगले चाहिँ यहाँनिर चाहिँ होइन चाउमिन मोमो खोइ के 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 खान बसिरहेको छौँ।
यहाँ भन्यो कता चाउमिन भनेर
यता विवाद भइरहेको छ के खाने भनेर, उता भान्जो पुरा टल्लो गरेर हेरिरहेको छौँ होइन के गर्ने भनेर। ट्याक्कै यता चाहिँ खगेन्द्र जुलफी खाँदैछ होइन, जुलफी हान्न थालिसक्यौँ हामीले चाहिँ। हामी चाहिँ जुलफी चाहिँ हान्दैछौँ होइन। अनि यता चाउमिन पर्खिरहेको छन् केटाहरू, चाउमिन मोमो भन्दै ट्याक्क हामीले चाहिँ उद्घाटन चाहिँ हान्दैसक्यौँ। तातो चाहिँ खुवाइ भनेको यस्तो हुनुपर्छ क्या,
बिस्तारै खा, अर्को प्लेट पनि आउँछ।
रुको जरा, सबर करो।
नआत्तिनु।
खुवाइ भनेको यस्तो हुनुपर्छ। यस्तो खुवाइ भयो भने चाहिँ पुरै
जो चाहिँ जति खायो भने अगाउँदैन त्यसकै नाम अमन। उता भान्साले खानै जानेनन्, उता अर्कोले सकिसक्यो।
खुवाइ भनेको यता खानै जान्दैन, उता अर्कोले निधार घोप्ट्याएर पुरै दिइरहेको छ। मलाई त। अनि यता चाहिँ समोसा रहेको छ, म चाहिँ समोसा चबाउँदैछु, हातमै धोएर हाल्दैन भने यता सकिसक्यो, म चाहिँ समोसा खाँदैछु गाई।
हातले हान न।
अनि हामी चाहिँ टक्कसँगले चाहिँ मेला सेला घुमिसकेर चाहिँ हामी चाहिँ यतिखेर चाहिँ जुलफी चाहिँ किन्दैछौँ गाइसहरू होइन। टक्क सबजना मिलेर चाहिँ यहाँनिर चाहिँ जुलफी चाहिँ किन्ने क्रम चाहिँ हाम्रो जारी रहेको छ। केटाहरूले पैसा बट्टाबट निकाल्दैछन् जुलफी किन्न। अनि यतापट्टि चाहिँ केटाकेटीहरू खेल्ने ठाउँ रहेको छ होइन। अनि यता पनि रहेको छ। अनि यता चाहिँ हामी जाँदैछौँ। अनि म अर्को बहिनी चाहिँ हेर्नलाई चाहिँ के के रहेछ भनेर। अनि यतापट्टि केटाकेटीहरूको अर्को घुम्ने खेल के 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 रहेको छ। अनि यतापट्टि रोटेपिङ रहेको छ होइन।
रोटेपिङमा मान्छेहरू चढ्दैछन्। अनि ट्याक्कसँगले ल्याएर अनि यतापट्टि अरू थुप्रै खेलहरू रहेका छन्। अनि यतापट्टि केटाकेटीहरूकै चुप्लेटी पनि रहेको छ होइन। अनि ट्याक्क हामी चाहिँ यो सबै हेरिसकेर चाहिँ अब चाहिँ त्यहाँबाट चाहिँ हामी घुरिसक्यौँ।
अनि यता चाहिँ ट्याटु हान्ने ठाउँ रहेको छ होइन, पुरा डिजाइन डिजाइनमा कस्तो कस्तो होइन, ट्याक्कसँगले ल्याएर सब रहेको छ। यहाँ चाहिँ ट्याटु हान्ने ठाउँ चाहिँ, ट्याटु हान्ने हो, ट्याटु।
हान्ने हो, बिहा गर्नुभन्दा अगाडि हान्नु हुँदैन।
ल त ट्याटु स्याटु अब यस्तै हो गाइस, लाग्यो। अब आजको मेला चाहिँ ट्याक्कसँगले गाइस, आजको मेला चाहिँ हाम्रो चाहिँ सकिसकेको छ गाइस। ट्याक्क हामी चाहिँ अनि मेला सकिएर निस्किसकेका छौँ होइन। आजको
घर जाँदै हो गाइस, घर जाँदै हो होइन।
यो वर्षको मेला चाहिँ हाम्रो समाप्त भयो गाइस, सुनबर्सीको चाहिँ होइन। अरू अब जाँदा जाँदै हेरौँ, यता छन् हाम्रो फुच्चे भान्जा, जतातता केटी देख्यो त्यता त्यता कुद्न खोज्छन्। अनि हामी चाहिँ अब यहाँ सुनबर्सीबाट चाहिँ लाग्यौँ है त गाइस। आजको भ्लग चाहिँ यहाँहरूलाई कस्तो लाग्यो ट्याक्क कमेन्ट गरेर ट्याक्कसँगले लाइक सब्सक्राइब गरेर चाहिँ सेयर पनि गर्नु होला त guys. Thank you watching my vlog video.